घुँडा टेकेरै ढोक्नुपर्छ है आज त।
ल यसरी भाग्यमानी है भनेको जस्तै होस्।
अब ल
आशीर्वाद।
भाग्यमानी भएछ है,
ज्ञानी।
भाग्यमानी ज्ञानी भएछ।
भने जस्तै भएर निस्किनुपर्छ।
मलाई
सानो भाइ भने जस्तै भयो है, भाग्यमानी।
ए ढोकेको ढोकेको हुनु लाग्यो, के गर्ने हो?
ढोक्न पर्यो नि वर्षमा अलि धेरै दिन्छ कि भनेर
भाग्यमानी भयो है सानो भाइ,
आशीर्वाद धेरै दिनु पर्यो के?
भाग्यमानी भयो।
दिनै जानेन। अब त सबै कुरा भरेपछि के आशिष, अब एउटा छोरी पायो भने होला।
जे नबनाउने नि त्यही भन्छ।
हो के? ए के को बनाउनु पर्छ, एउटा छोरी त चाहिन्छ बिहान।
भाग्यमानी है।
मन ननाइकन टिका लगायो अहिले।
खास मनले आँटेको चाहिँ पुगोस् एकदम।
ए मन मनाइदिए कि डम्मै मन मनाइ।
ए अनि फेरि दिएन भन्छ नि उनले, केही नि हुन्न बोलेर दिएन।
भाग्यमानी भयो है भाइ, म त के भन्ने।
दिनु दिनु। दाइ भाग्यमानी हुनु।
फोटो खिच्नु भनेको?
तिमी पनि ढोक्ने फेरि।
यताबाट पार पार
कहिले ढोक्नु त धेरै नखानु। बिचरा साँझ भयो कि बिचरा।
त्यसरी ढोग्नुपर्छ। मेरो कान्छा झन् कान्छा अब साह्रै रोगी नभऊ है, भात धेरै खाऊ, मासु खाऊ,
ल्यात्तै भइसक्यो म त।
भाग्यमानी कान्छा यारै भाग्यमानी भएछ है।
ल गर शान्ति होस् कान्छाको झन्। ल ए मेरो बाबुले अलिक स्लिम
केटीहरूलाई टेकेर कता
मेरो बाबु त अलिक स्लिम भयो है।
ढोकाउने कान्छा ले ल ज्ञानी भयो है, ज्ञानी भयो, धेरै पढ है।
त्यो त डाक्टर हुने भनेको डाक्टर छैन अब।
यति हेर्दा स्लिम भएर हिरो भयो है।
आसमानमा
राखिदिनुहोस्। हो त्यसरी मेरो कान्छाको नि अब यो तिहारमा
ए झन् लडेको।
उता दुइटै ब्याग लिएर आमालाई देऊ बाबु, उता दुइटा ब्याग आमालाई देऊ, उता पछाडि।
एकदम आँटेको काम पुरा होस्।
ल त्यही है, मैले पनि भाग्यमानी हो।